त्यसै म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
डिजाइन मन परेको छ भने तालीको आवाज ठुलै आउँछ है त। ल, कस्तो आउँछ हेरौँ त। Thank you, thank you so much.
Thank you. हुन्छ र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरू चिफ गेस्ट। भाषण केही पनि हुँदैन यहाँ। अब हामीले चाहिँ हाम्रो टी सर्ट पनि छ त्यहाँ बाहिर, 500 पर्छ। खास 300को टी सर्ट हो, 200 रुपियाँ हामी ठग्छौँ तपाईँहरूको। पछि औषधिहरू किन्नुपर्छ भनेर हामीलाई है, हेल्थ क्याम्प जाँदाखेरि। अहिले चाहिँ यो जति तपाईँ देखिरहनु भएको छ ड्रेस, हाम्रो तृष्णा दिदीले, सायद तृष्णा दिदी बाटोमा हुनुहुन्छ, तर हामी चाहिँ वेट गर्न चाहिँ नमिलेको कारणले म उहाँको तर्फबाट क्षमा प्रार्थी छु तपाईँहरूसँग सबैसँग। र यो भन्दै thank you so much for gracing us your presence today. It's all because of all you people. Thank you so much. अघि एउटा कुरा भन्ने बिर्स्यो, तारिफ गर्नु तिमीलाई आउँदो रहेछ।
नो, कर्ट, म जान्छु, प्लिज।
निशा, त्यस्तो होइन क्या, ऊ त मेरो डायरिया हो, डायरिया। यहाँ डायरिया भएको मान्छेलाई सोध कति गाह्रो हुन्छ कन्ट्रोल गर्नु। मैले निशा देखेपछि कहिले उसले भन्छ अब होइन, म के भन्छु, तिमी मेरो जन्डिस बनेर बस। ऊ चाहिँ होइन, म एचआइभी भन्छु। एचआइभी भयो भने त लाइफ लङ मैसँग बस्नुपर्ने भयो, जन्डिस भयो भने बेला बेला देखा पर्छ है त। ल निशा है,
Just a minute. एकैछिन। म हजुरहरूको अगाडि चाहिँ कर्टको बारेमा दुई शब्द बोल्न चाहन्छु। उसले जुन मेरो तारिफ गर्यो अहिले, उसले सबै मेडिकल टर्म्समा गर्यो because he is a doctor. अनि सायद यो फर्स्ट टाइम नै कमाई आफ्नो पुस्तैनी घर सबै बेचेर जाजरकोट लगायत अन्य ठाउँहरूमा बच्चाहरूको लागि सेवा गर्न समर्पित भएको मान्छे हो डक्टर कर्ट, हाम्रो बिएचएसको प्रेसिडेन्ट डक्टर कर्ट।
बिएचएसमा खास म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु मेरो मित्रहरूलाई, म बिएचएसको प्रेसिडेन्ट होइन, बिएचएसमा 12,000 प्रेसिडेन्ट हुनुहुन्छ जसले हाम्रो पेज लाइक गर्नुभएको छ। Thank you.
Thank you so much.
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो छमछमी, छम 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 छम, बजाइदेऊ न मादल।
चाहिँ के गर्नुहुन्छ तपाईँ?
म अहिले चाहिँ बीफार्म फर्स्ट सेम हो, होप कलेजको म।
सो प्रोग्राम कस्तो लागिरहेछ?
एकदमै बब्बाल।
एकदमै बब्बाल हो। So who wanna do interact with me? म एकजनासँग गर्छु, then Nisha, you can do that. Okay, म तपाईँसँग एकछिन बोल्न सक्छु? ला, लजाउनु भयो जस्तो छ, ठिकै छ। खोइ त हात उठाइदिनुहोस् न, यत्रो त्यहाँबाट यहाँ आइसकेँ म बोल्नको लागि। ओके, मैले यहाँ एकजना जेन्टलम्यान देखिरहेको छु। सो के गर्नुहुन्छ तपाईँ?
I'm pharmaceutical microbiologist.
मैले भनेको थिएँ नि, सबैजना मेडिकलै मेडिकल स्टुडेन्ट रहेछ क्या हो?
Maybe, I don't know about the rest people.
So programme कस्तो लागिरहेछ?
प्रोग्राम एकदमै राम्रो लागिरहेको छ।
हामी आफ्नो बेस्ट दिपति भन्नु नै यही नै हो, किनभने तपाईँहरूले राम्रो लाग्दिनु भएको छ भने हामीलाई फेरि अर्को अर्को वर्ष पनि यस्तै कार्यक्रम सञ्चालन गर्ने अझ हौसला मिल्छ। यति भन्दै अब निशा, हामी यसपछि के कार्यक्रम रहेको छ एकछिन जानकारी गराइदेऊ न।
मन पराइदिनु भयो। आशा छ यो ड्रामा पनि हजुरहरूले त्यत्तिकै मन पराइदिनु हुनेछ। Enjoy your time. Thank you.
Alright, so
मैले अर्कै बिहे गरेँ।
के अरे? के भन्नुभएको यस्तो?
एउटा छोरो बिचरा सकेन,
ठिक छ, म तँ जस्तो पापीबाट म आफ्नो छोरीलाई म आफै बचाउँछु, म आफै हुर्काउँछु।
हेलो मैया, कता थियो?
नछुन मलाई, नछोइ मलाई।
होइन, के भयो मैयालाई?
नजिक नआइज भनेको सुन्दैन? के भयो तँलाई? छोरी।
ठिक छ, त्यो कुरा हाम्रो बाहिर जाँदैन।
भ्रष्टाचारी।
भन्नुहोस्।
एकछिन जाऊ न, म आइहालेँ।
ए, भनेपछि तपाईँको छोरीको रेप भयो होइन त? तपाईँको छोरीलाई न्याय दिलाउने हो भने मसँग यही कुरा।
तँ जस्तो पापीहरूले गर्दा हो हाम्रा छोरीहरू दिनदिनै लुटिएका, र तँ जस्तो पापीहरूले गर्दा हाम्रा लुटिएका छोरीहरू न्याय नपाएका। म ती पापीहरूलाई म सजाय दिलाएर छाड्छु।
हेर्छु म पनि के गर्छेस्।
हिँड छोरी।
ओए, याद राख, आमा छोरी दुईटालाई फेरि मैले जानेछु।
के गर्छस् के? राक्षसहरू, म तिमीहरूलाई सजाय दिलाएर छाड्छु। नमस्कार।
नमस्कार।
आउनुहोस्, अन्तिम सहारा।
हुन्छ, हामीले हजुरको कुरा बुझ्यौँ। उनी तपाईँको मात्र छोरी होइन, उनी हामी सबैको छोरी हुन्। उनी नेपाल आमाकी छोरी हुन्। त्यसैले ढुक्क हुनुहोस्। उनलाई न्याय दिलाउने जिम्मा हाम्रो भयो। बरु हामी अदालत जाउँ न।
जाउँ न त, जाउँ, अदालत जाउँ। हुन्छ, म आइहालेँ नि त।
आज यही एसिडले त्यसको मुख जलाउनु पर्छ केटा हो। समात केटा हो, समात, समात। मारेन छैन तैँले।
दिनदिनै नारीहरू लुटिन्छन्। कहिले नारीहरू लुटिन्छन्।
अनि कतिले एसिड छ्यापेर ती नारीहरूलाई आत्महत्या गर्न बाध्य गराइन्छ। आखिर यो अन्याय कहिलेसम्म?
समाजमा महिला र पुरुष एक हुन् भनेर चिनिन्छ, त्यही पनि महिलामाथि यस्तो हिंसा कहिलेसम्म?
हजुर,
लज्जित भएर बस्नुपर्ने यो कहाँको न्याय हो?
के हो त न्याय? के हो त कानुन? के कानुन महिलाको पक्षमा छैन र? के कानुन महिलाको लागि छैन र?
मैले हजुरहरूको समस्या बुझेँ। कानुन महिला पुरुष दुवैको लागि समान हुन्छ। भनिन्छ न्याय नपाए गोर्खा जानु भनेर, र त्यही न्याय खोज्दै हजुरहरू आज मेरो ढोकैसम्म आइपुगिसक्नु भएछ। हजुरहरूको न्याय म हजुरहरूलाई दिलाएर छाड्छु। हजुरहरू ढुक्क हुनुहोस्, हजुरहरू विश्वस्त हुनुहोस्। म हजुरहरूको न्याय हजुरहरूलाई दिलाएर छाड्छु।
त्यसै गरी सम्पूर्ण सबुत र प्रमाणहरूलाई मध्यनजर गर्दै प्रत्येक दोषीलाई फाँसीको सजाय र इन्सपेक्टर अधिकारीलाई आफ्नो पदबाट बर्खास्त गरिएको घोषणा गर्दछु।
यो अघि नै भनिसक्यौँ हामीले, यो जुन ड्रेस लाएर आज हामी स्टेज र यो हलमा साइन गरिरहेका छौँ।
कृष्ण गुरुङजीको बारेमा भन्नुपर्दा उहाँ इन्टरनेसनल डिजाइनर हुनुहुन्छ र बिङ होमो सेपियन्सको लागि अफिसियल डिजाइनरको रूपमा हामीले प्रस्तुत गरेका छौँ। कृष्णजी अलिकति अगाडि आइदिनुहोस्। अगाडि आइदिनको लागि पनि म एक स्टेप अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
म डिजाइनर्सहरूले आफ्नो मोडल्सहरूलाई चाहिँ अरू ड्रेस लगाइदिएर आफू चाहिँ एकदम एकदम के भन्छन् त्यसलाई हाइफाई ड्रेसेस लगाएर आउनुहुन्छ। तर तृष्णा दी एकचोटि यस हामी जुन ड्रेसको लागि पनि जोरदार तालीका साथ एकचोटि फेरि धन्यवाद दिनै पर्ने हुन्छ हामीले हाम्रो designer Trishna Gurung. Thank you so much.
र आफ्नो केही भनाइ फर 2 सेकेन्ड।
ब्युटिफुल सोल्स, एकचोटि जोरदार तालीका साथ हाम्रो साना नानीहरूलाई अझ बढी हौसला प्रदान गरौँ। धन्यवाद।
अब कार्यक्रमको ढिला नगरिकन अर्को पर्फर्मेन्सतर्फ लाग्दैछौँ। हामीसँग अर्को रहेको छ dance, and the performers are Asmita, Bandana and the Safal. Ladies and gentlemen, please join hands together for
हो।
हजुर निशा, पख पखमा यहाँ घरभित्र गएको थियो पानी खानलाई।
म पानी नपिकन होस्ट गरिरहेको छु, पानी नपिकन। तिमी चाहिँ
तिमीले जुस खाएको थियौ पछाडि, रियल जुस। अब हामीलाई ल्याइदिने कोही पनि छैन। हेर, कृष्णजीले पनि तिमीलाई त डिजाइनर ड्रेस लिनुभएको छ, नलग खै।
डिजाइनर ड्रेस लाए नि नलाए नि हिरो देखिरहेको छु, पुगिहाल्यो त।
Oh, that's so sweet of you. Thank you.
Robin, आज धेरै रोमान्टिक भइरहेछ तिमी।
तम्मा है कि मान्थे नै होइन? तम्मा राखेर दिल, दिलको सट्टामा तम्मा राखेर हेर्न कस्तो राम्रो सुनिन्छ।
मायाबाट अगाडि बढौ न क्या। दिल नेपाली भन न, मुटु भन न।
मुटु, मन, हृदय, हार्ट सबै।
तम्माको मिनिङ कसैलाई थाहा छ हाम्रो अडियन्समा?
कसो नि अब हाम्रो म स्कुल पढ्दाखेरि चाहिँ आम एभरेज टाइप स्टुडेन्ट है, म तपाईँलाई ढाँट्दिनँ। मैले देख्दाखेरि कस्तो हुन्छ भने फर्स्ट फर्स्ट बेन्चमा बस्नेहरू चाहिँ पहिलेदेखि नै डक्टर नर्स बन्ने भनेर आउनुहुन्छ अरे के। बिच बिचमा चाहिँ अब यताउता, लास्टमा भने त अब पोलिटिसियन यस्तै त्यस्तै होइन। तर अब खेर छोडौँ, तपाईँ टेन्सन नलिनुहोस्। तपाईँहरूको लास्ट भने पनि माथिको हल हो, माथिको हलमा कोही पनि हुनुहुन्न, सबैजना फ्रन्ट रोमै हुनुहुन्छ तपाईँहरू है। छैन, लास्ट माथि कोही पनि छैन।
मैले तम्माको भने मलाई तम्माको मिनिङ थाहा छैन। थाहा नहुँदा नहुँदै पनि हामी गीत खुब इन्जोय गर्छौँ। त्यसरी नै if in case त्यो मिनिङ हामीले थाहा पाएको भए झन् त्यो गीतको मजा दुगुना हुन्थ्यो होला सायद।
कुन चाहिँ गीतको भने?
तम्मा।
तम्मा। कुन तम्मा? तम्मा। What तम्मा? Can you please describe about तम्मा?
मैले भन्न खोजेको सुनेन, सुन।
छम्मा भने छम्मा छम्मा।
आफ्नो स्वार्थ सबै त्यागेर अनाथ बच्चाहरूलाई प्रायोरिटी दिएर आफ्नो काम गर्ने गरेको छ। यदि अलिकति मिनिङ बुझेर हामी केही कुराको पछि दौड्यौँ भने सायद फल पनि मिठै पाउनेछौँ। यही भन्नको लागि चाहिँ मैले तम्माको मिनिङ हजुरहरूलाई सोधेको हो।
हुन्छ, म पनि थोरै जोड्न चाहन्छु त्यसो भए। पक्कै पनि हाम्रो यो साथ निरन्तर रहने नै छ। आउनुहोस्, तपाईँहरू पनि आफ्नो साथ दिइकन हामीलाई सहयोग पुर्याइदिनुको लागि पनि म अनुरोध गर्दै अब हामी नेक्स्ट पर्फर्मेन्सतर्फ लाग्दैछौँ। अबको नेक्स्ट पर्फर्मेन्स के रहेको छ निशा?
Moving to our next performance, it's a dance by Hope B Pharmacy and BPS.
Wow, again dance. Yes, अब चाहिँ सबैजना डान्स गर्नुपर्छ है त पछाडि।
Hope.
देखियो, डायलग त आइहाल्छ मलाई रे के।
But overall, hosting with you was an amazing journey.
Right.
Thank you so much, Robin.
It's my also honor and privilege, and also I really enjoyed with my co-host Nisha Pathak. साँच्चीकै रमाइलो पनि लाग्यो र मलाई लाग्छ यहाँहरूले पनि अत्यन्तै नै रमाइलो गर्नुभएको छ भन्ने पनि हामी BHS फ्यामिलीले अनुभूति लिइरहेका छौँ। अब के गर्ने निशा योपछि?
रमाइलो लाग्यो कि लागेन हाम्रो साथ तालीबाट थाहा पाइन्छ रबिन। रमाइलो लाग्यो कि लागेन?
देखियो यो जोरदार ताली। अब के चाहिन्छ तिमीलाई योभन्दा बढी?
धेरै Thank you so much.
Alright, so yes.
Thank you so much. All right. So moving forward, अब हामीसँग हाम्रो आजको इभेन्टको लास्ट डे, कृपया जोरदार तालीका साथ स्वागत गरौँ रुचि थापाको। धन्यवाद।
Alright, so yes. Last performance रहेको छ, जति नाच्नु छ नाच्नुहोस्, फ्री छोड्थ्यौँ हामीले। Thank you.
को लागि भनेको थिएँ खास भन्दाखेरि चाहिँ, किनकि त्यो चिज मलाई केही कसैलाई देखाउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। यही क्रममा उहाँले जाजरकोट जाने कुरा गर्नुभयो सहयोगको लागि र म जान पाइनँ त्यसमा, र उहाँले आफै खिचेर ल्याउनु भएको थियो। र यो प्रोग्राम बनाइसकेपछि जेनरली डकुमेन्ट्री भन्ने चिज देखाउनु पर्दाखेरि धेरैले हेर्न अल्छी मानिदिन्छन्, अनि हेर्न बाध्य बनाउनको लागि चाहिँ के गर्ने भन्दा एउटा प्रोग्राम गरौँ र डकुमेन्ट्री देखाउँ भन्ने कुरा भयो र त्यही गरियो पनि। आज पनि जसै यहाँ कार्यक्रम सकिन थाल्यो मान्छे हिँड्न थाल्नुभयो डकुमेन्ट्री भनेर चाहिँ अल्छी मानेर। खास जुन मेन उद्देश्य थियो त्यो उद्देश्यमा कृपया नहेरिदिनु भयो, एकदम हामीलाई राम्रो लाग्नेछ। यो डकुमेन्ट्रीमा मैले मात्रै काम गरेको होइन, खिच्ने काम गर्ने व्यक्तिहरू पनि त्यत्तिकै हुनुहुन्छ यसमा। र यसलाई मैले आफ्नो तरिकाले केही लेखेको थिएँ, मलाई सहयोग गर्नको लागि सुरेश पौडेल सर हुनुहुन्थ्यो, उहाँ पनि मसँगै आउनु भएको छ। यसमा उहाँकै आवाज छ, जुन आवाजले पनि यो डकुमेन्ट्री एकदम हेर्ने लायकको भएको छ। अब धेरै म बोल्न चाहन्न, किनकि त्यो डकुमेन्ट्रीमा गरेको मेहनत र तपाईँले यति बेर गरेको मेहनत अगाडि मेरो केही पनि होइन। त्यसैले अब सायद डकुमेन्ट्रीतर्फ नै लागौँ क्यारे। Thank you.
Thank you so much. So अब हामी हाम्रो BHS को जति पनि कामहरू हामीले गऱ्यौँ, जति पनि सफलता अझसम्म हामीले हात पारेका छौँ, त्यो सबै चाहिँ हामीहरूले हजुरलाई डकुमेन्ट्री नमानिकन हेरिदिनु होला। आशा छ यो डकुमेन्ट्री स्टार्ट भएपछि बोर चाहिँ कसैलाई पनि लाग्दैन। So yes, now the time is all yours. Enjoy the documentary. Thank you so much. This is Nisha Pathak along with my Robina signing off. Thank you so much.
सोली बजारदेखि यो ठाउँमा, तल्ली भन्ने ठाउँमा आउँदाखेरि कुनै गाडीको पनि ट्राफिक छैन। 4 घन्टा 5 घन्टादेखि हामी सामान सारेर सारेछौँ दिनभरि।
साथ कामको अप्रेस त हामीले गर्नु नै पर्ने हुन्छ। मसँग शब्द छैन म कसरी वर्णन गरौँ, त्यही कारणले म एकचोटि फेरि हाम्रो डिरेक्टर लक्ष्मणजीलाई स्टेजमा आएर दुई शब्द बोलिदिनु हुन आग्रह गर्दछु। ताली चाहिँ बजाउन नछोडौँ है, कार्यक्रम अलिक सकिएको छैन।
अडियो म्युट भएको थियो, त्यहाँ त्यो शब्द मलाई अहिले दोहोऱ्याउनु मन लाग्यो। त्यहाँ त्यो भाइले भन्नुभएको थियो कि हामी त्यहाँ पुगिसकेपछि त्यहाँको प्रिन्सिपलले चाहिँ 40वटा गधाले गर्ने काम तपाईँले गरेर आउनुभएको भएछ भन्न खोजेको, 40वटा गधाले बोक्ने भारी तपाईँले 3 दिन लगाएर बोकेर आउनुभएको रहेछ, यसको लागि हामी एकदम धन्यवाद छौँ भनेर हामीलाई सरले भन्नुभयो। त्यो सुन्दा चाहिँ एकदम राम्रो लाग्यो भन्नुभएको थियो उहाँले। र त्यो खालको मेहनत उहाँले गर्नुभएको छ। कृपया त्यति हेर्नको लागि भए पनि धैर्य गरेर बसिदिनु होला। यो अब धेरै बेर नलगाऊ, यो डकुमेन्ट्रीसँगै हामीले एउटा मिसन काभ्रेको लागि सानो क्लिप पनि तयार गरेका छौँ, त्यो नै हेरौँ सायद सबभन्दा पहिला।
त्यही भिजनको मार्फत हामीले उहाँहरू समूह बिएचएसको काम देखाउन सफल भएका छौँ। हजुरहरू आउनुभयो, हाम्रो प्रोग्राम सफलतापूर्वक सफल हुनुमा हजुरहरूको ठुलो हात छ, त्यही कारणले thank you so much भन्दै आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। त्योभन्दा अगाडि चाहिँ एकचोटि म फेरि हाम्रो म्यान बिहाइन्ड the scene हाम्रो कर्ट एकचोटि प्रेसिडेन्टलाई चाहिँ म एकचोटि स्टेजमा आइदिनु हुन आग्रह गर्दछु।
सायद तपाईँहरूलाई टाढा टाढा जानुपर्ने छ भने please, I genuinely from my heart, please leave the hall है। तपाईँहरूलाई हतार भएछ भने, तर कृपया गरेर जो यहाँ बसिराख्नु भएको छ महानुभावहरू हेर्नको लागि उहाँलाई चाहिँ राम्रो हेर्न दिनुहोस् please. I give you 2 minutes to please leave the hall. तपाईँलाई हतार भएछ भने है, छैन भने प्लिज हाम्रो अहिले बाँकी छ यहाँ एउटा देखाउनु पर्ने, सायद अलिकति कता कता ल्याङ्ग्वेज प्रब्लम भइरहेछ यहाँनिर होइन। बोल्ने भन्दा पनि हामीले के गरिरहेछौँ हामीले देखायौँ अघि। सानो प्रयास म देखाउन चाहन्छु, भिडियो प्लिज।
हुन सक्छौँ, कसैलाई प्रेसर दिन सक्छौँ प्रेसर दिउँ, आर्थिक सहयोगको लागि कसैलाई आग्रह गर्न सक्छौँ गरिदिउँ, जसले गर्दाखेरि यस्तो सोच राखेर अगाडि बढ्नेहरूलाई चाहिँ हौसला मिलोस् र केही नगर्नेहरूलाई पनि केही लेसन मिलोस् भन्ने म चाहन्छु। त्यसैले आजको यो उद्देश्य त्यही अघि पनि मैले भनेको थिएँ कि डकुमेन्ट्री मात्रै देखाउनु भनेर सायद कोही पनि आइदिनुहुन्न होला, त्यही भएर एउटा कार्यक्रमको आयोजना गरेका थियौँ र डकुमेन्ट्री प्रस्तुत पनि गऱ्यौँ। यो सँगै त्यही हो मेरो अन्तिम उद्देश्य भनेको। आज यो हेरिसकेपछि सायद तपाईँको सोच केही परिवर्तन भएको होला, त्यो परिवर्तन सोचलाई अलि बुलन्द बनाउनु होला। धन्यवाद।